हेलो, शिक्षा सबैभन्दा ठुलो हतियार हो जसको प्रयोग गरेर संसारलाई बदल्न सकिन्छ। हेलो डियर स्टुडेन्ट, म उमाशंकर सर। आजको भिडियोमा फेरि सिक्वेन्स एन्ड सिरिज अन्तर्गत एसई मोडल क्वेसन चाहिँ म लिएर उपस्थित भएका छु। यसलाई तपाईँहरू एकचोटि हेर्न नबिर्स्नुहोला, किनकि यो तपाईँको सेम एसई मोडल क्वेसनमा चाहिँ आधारित रहेको छ। यदि यस्तो यस्तो खालको क्वेसन यदि इक्जाममा आयो भने यो क्वेसन्सलाई हामी कसरी सोल्भ गर्ने हो भनेर त्यो चाहिँ हामीलाई बुझ्न एकदमै जरुरी छ। यो ओपिटी सब्जेक्टको यानि चाहिँ यो क्वेसन रहेको छ, यो एसई मोडल क्वेसन छ। यो एकदमै यदि यस्तो क्वेसन्स आएमा हामी यो यस्तो क्वेसन्सलाई हामी कसरी सोल्भ गर्न सक्छौँ एकदमै सरल तरिकाले, त्यसलाई त्यो एकचोटि अवश्य तपाईँहरू हेर्नुहोला, किनकि यो एकदमै भिभिआई क्वेसन रहेको छ। यो पनि सिक्वेन्स एन्ड सिरिज अन्तर्गत यो क्वेसन रहेको छ। एकचोटि यो क्वेसन्सलाई अवश्य हेर्नुहोला तपाईँहरू। म यो क्वेसन्सलाई अगाडि बढाएँ। यो क्वेसन्सलाई एकदमै सहज तरिकाले, एकदमै सिम्पल तरिकाले कसरी एकदमै यसलाई हामी सोल्भ गर्न सक्छौँ भनेर यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ है साथीहरू। ल, म यो क्वेसनतर्फ लागेँ। पहिला हामी क्वेसन पहिला बुझ्नुहोस्, के क्वेसन के भनिराखेको छ, यो क्वेसन हामीलाई बुझ्न एकदमै जरुरी छ है। जसरी समानान्तरीय अनुक्रमको तेस्रो र तेह्रौँ पद क्रमशः 40 र 0 दिएको छ है। यहाँ यो क्वेसन बुझ्नु छ, तेस्रो 40 हो, तेह्रौँ भन्नुको 0 छ भए कुन पदको मान 28 हुन्छ, यानि पद सङ्ख्या नम्बर पत्ता लगाउनुहोस्, यसमा कुन पदको मान चाहिँ 28 हुन्छ भनेर त्यो चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ है। जब कि म यहाँ सुरु गर्छु है, जसरी here by questions अथवा एकर्डिङ टु क्वेसन्स तेस्रो पदको मान कति दिएको छ हामी यहाँ लेख्छौँ है। तेस्रो पद भन्नुको T3 direct हामी लेख्न सक्छौँ हो। T3 is equal to कति हुन्छ, 40 हुन्छ। जबकि यसको फर्मुला हुन्छ ए प्लस 2d। म हिजो योभन्दा पहिलाको भिडियोमा पनि चाहिँ यसको कसरी यो निकाल्ने हो भनेर म फर्मुला सम्बन्धी पनि म जानकारी गराएको थिएँ, जुन कि योभन्दा एक कम हुन्छ है, जुन कि यो 40 भयो, यो चाहिँ यसको इक्वेसन्स 1 भयो। त्यस्तै अर्को चाहिँ तेह्रौँ पद भन्नुको 0 भयो, यसको चाहिँ त्यस्तै यहाँ हामी लेख्छौँ तेह्रौँ पद त T13 is equal to कति हामी लेख्छौँ, 0 लेख्छौँ। अब T13 भन्ने बित्तिकै हामी यहाँ लेख्छौँ ए प्लस 12d लेख्छौँ is equal to भन्नुको 0 भयो, यो 12d हामी लेख्छौँ है। अब यसको लागि जुन यहाँ दिएको छ ए बराबर यो प्लसमा छ भने यता हामी केमा पठाउने त, माइनसमा पठाउने, यसलाई इक्वेसन्स 2 राख्छौँ है। अब यो इक्वेसन्स 2 को भ्यालु चाहिँ इक्वेसन्स 1 मा राख्नुपर्ने हुन्छ है, जुन कि हामी यहाँ लेख्छौँ नाउ समीकरण, यहाँनिर एक लाइन लेख्नु है, यसलाई म मेट्छु है। ए को मान समीकरण 1 मा राख्दा, कुनमा राख्ने हो, 1 मा राख्ने हो। अब यहाँनिर इक्वेसन्स 1 दिएको छ, 1 a plus 2d is equal to 40, और जहाँनिर ए छ भने ए को ठाउँमा हामीलाई यति राख्नुपर्ने हुन्छ है, जुन कि यसमा माइनस यहाँ लेख्छु 12d plus 2d is equal to 40। म यहाँ लेख्छु है साथीहरू, यता ठाउँ नभएर है। अब यसको लागि चाहिँ हामी यसलाई घटाउँछौँ, एक लाइन बरु यहाँ लेखिहाल्नुहोस्। 12बाट 2 घटाउँदाखेरि के हुन्छ, minus 10d is equal to 40। अब यो इन्टुमा छ भने हामी केमा लेख्छौँ, d is equal to minus 40 बटे कति हुन्छ, 10 हुन्छ। अब यो 0 0 क्यान्सल हुँदाखेरि के हुन्छ, d is equal to minus 4 हुन्छ। अब यो d को मान यहाँनिर समीकरण 2 मा राखिदिनुहोस्, किनकि d को ठाउँमा हामी राख्छौँ भने के हुन्छ, a को मान चाहिँ निस्किन्छ हो। त्यसपछि हामी लेख्छौँ तब d को मान समीकरण 2 मा राख्दा। ल, अब चाहिँ यो 2 मा हामी राख्छौँ। समीकरण 2 यहाँ दिएको छ, a equal to minus 12 d दिएको छ, त माइनस 12 इन्टु d को भ्यालु माइनस 4, त माइनस माइनस के हुन्छ, प्लस हुन्छ, यानि 12 चौका 48। ए को ठाउँमा हामी कति लेख्छौँ, ए को ठाउँमा हामी 48 लेख्छौँ अनि 48 लेख्छौँ है। त्यसपछि है, अब यसपछि यहाँ क्वेसन के भनिराखेको छ, तेस्रो र तेह्रौँ पदको मैले इक्वेसनबाट यसबाट हामी पहिलो र पहिलो पद र समान अन्तरको मान मैले निकालेँ। तर यहाँ हाम्रो क्वेसन के भनिराखेको छ, कुन क्वेसन कुन पदको मान 28 हुन्छ। अब पद सङ्ख्या हामीलाई पत्ता लगाउनु छ, तब लेख्नु होला then. अब यसपछि हामीले के लेख्नु होला, यहाँ जुन क्वेसन जुन दिएको छ एकर्डिङ टु क्वेसन्स, जुन कि हामी यो फर्मुला थाहा होला, TN equal to A plus N minus 1 into D। अब यो टिएन भन्ने बित्तिकै कुन पद, जुन कि यहाँ भनेको छ कुन पदको मान 28 हुन्छ, त यो 28 जुन दिएको छ यो टिएन को ठाउँमा हामी लेख्न सक्छौँ। ए को मान कति आएको छ, 48 छ, त्यो 48 लेख्न सक्छौँ, plus n minus 1 into D को मान कति आएको छ साथीहरू, माइनस 4 लेख्छौँ, यहाँनिर इन्टुको साइन हो। और 28 is equal to 48। अब यहाँ हेर्नुहोस्, माइनस 4 ले एनमा गुणा गर्छौँ भने minus 4 n, minus minus plus कति हुन्छ, 4 हुन्छ। अब यसलाई 28 is equal to 48। अब यसलाई जोड्नुहोस्, 48 र 4लाई जोड्नुहोस्, 48 र 4लाई जोड्दाखेरि कति हुन्छ, 52 माइनस 4 एन। म यहाँ लेख्छु साथीहरू है, किनकि यता ठाउँ नभएर म यता लेखिरहेको छु है। अब यसपछि और 28, अब यो प्लस छ भने यता केमा पठाउने हो, माइनसमा हामी पठाइदिन्छौँ। 52 is equal to minus 4 n हुन्छ है। अब यहाँनिर 28बाट हामीलाई 52 घटाउनु छ। जसरी 52बाट हामी 28 घटाउँछौँ भने कति हुन्छ, 12, 12बाट 8 घट्छ 4 हुन्छ, त्यसपछि 4बाट 2 घट्छ 2। भन्नुको अर्थ 28बाट 52 घटाउँछौँ भनेर यो चाहिँ माइनसमा जान्छ, माइनस के हुन्छ, 24 हुन्छ, is equal to minus 4 n। अब हामी यसलाई सच्याएर लेख्ने बेलामा n is equal to minus 24 बटे माइनस 4, माइनस माइनस के हुन्छ, 4 एकाइ 4, 4 6 24, एन बराबर 6। यानि अब यो कुरा हामीलाई बुझ्नुपर्छ, एन को मान 6 हुँदाखेरि के हुन्छ, यानि पद सङ्ख्या 6 हुँदाखेरि 28 हुन्छ भनेर यसको चाहिँ यही के हुन्छ, यो एन्सर हुन्छ है। यो चाहिँ लङ क्वेसन रहेको छ, यो एसई मोडल क्वेसन छ, यो 4 नम्बरको क्वेसन छ है। त्यो चाहिँ यस्तो यदि यस्तो मोडल खालको क्वेसन आयो भने यसलाई यस्तो नबिर्स्नु होला। यो तरिकाले चाहिँ हामी यसलाई सोल्भ गर्न सक्छौँ साथीहरू। एकचोटि तपाईँहरू अझ एकदमै स्पष्ट रूपमा हेर्दै जानुहोस्। यस्तो क्वेसन्स आएमा यो तरिकाले चाहिँ सोल्भ गर्न सक्छौँ है। ल, म त्यस्तै खालको सिक्वेन्स एन्ड सिरिज अन्तर्गत नै अर्को क्वेसन्स म फेरि राख्छु। यो मोडल क्वेसनमा म पढ्छु, तपाईँहरू यस्तो क्वेसन्सलाई एकचोटि अनिवार्य रूपमा हेर्नुहोला, किनकि सिक्वेन्स एन्ड सिरिजबाट पनि त्यो क्वेसन चाहिँ त्यो सोध्ने गर्छ धेरै, किनकि यस्तो यस्तो खालको क्वेसन्स मोडल क्वेसनहरू रहेको छ। यो क्वेसन्सलाई तपाईँहरू एकदमै अवश्य हेर्नुहोला। अर्को मोडल क्वेसनमा के दिएको छ म पढ्छु क्वेसन, म यसलाई मेटेँ साथीहरू है। ल, म यसलाई मेट्छु है, माथिको क्वेसन्सलाई म मेटिरहेको छु। अब यसपछि म यसलाई मेटेँ। ल, अब यसपछि अर्को क्वेसन्समा जानुहोस्। अर्को क्वेसन्स मोडल क्वेसनमा रहेको छ, समानान्तरीय मध्यमा निकाल्नुहोस्। जसरी अर्को क्वेसन चाहिँ क्वेसन नम्बर 2 मा जानुहोस्, समानान्तरीय मध्यमा निकाल्नुहोस्। ल, अब यो क्वेसन्समा जुन दिएको छ 2 र 20 बिचमा, ए नम्बर क्वेसन छ 2 र 20 यानि 2 र 20 को बिचमा कतिवटा छ, 5वटा चाहिँ नम्बर दिएको छ। यो नम्बरबाट हामीलाई समानान्तरीय मध्यमा निकाल्नु छ। अब यसलाई कसरी निकाल्ने, कुन तरिकाले निकाल्ने, कुन ट्रिक हामी यसमा युज गर्छौँ भनेर, ताकि एकदमै सर्ट क्वेसन जस्तो हामी त्यसलाई सोल्भ गर्न सक्छौँ है, एकदमै सिम्पल तरिकाले हामी त्यसलाई सोल्भ गर्न सक्छौँ भनेर यो पनि हामीलाई बुझ्न एकदमै जरुरी छ है। जुन कि हामी यहाँ लेख्छौँ हेयर। अब यहाँ हेर्नुहोस्, 2 र 20 का बिचमा 5वटा नम्बरहरू छ। कतिवटा जम्मा नम्बर? 5वटा। त हामी यो लेख्छौँ, यो भयो हाम्रो पहिलो पद। पहिलो पद a equal to 2 भयो। कति भयो? 2। र यो जुन दिएको छ 20, यो अन्तिम पद भयो। अन्तिम पद, अन्तिम पद भन्ने बित्तिकै जुन हामी लेख्छौँ भनेर जुन एउटा त्यसको फर्मुला जुन छ बी इक्वल टु हामी यहाँनिर 20 यसलाई लेखिदिन्छौँ, किनकि यसबाट हामी समान अन्तर पनि हामी निकाल्न सक्छौँ है। त्यो कुरा हामीलाई बुझ्नुपर्छ। यसको मध्यमा जम्मा सङ्ख्या कति छ? मध्यमा जुन क्वेसन जुन दिएको छ, मध्यमा क्वेसन्स जम्मा एन मध्यमा सङ्ख्या हामी लेख्छौँ। के लेख्छौँ? मध्यमा सङ्ख्या जम्मा जुन दिएको छ एन बराबर 5 दिएको छ। यसबाट हामीलाई के निकाल्नुपर्छ? पहिला समान अन्तर के हो त्यो समान अन्तर हामीलाई बुझ्न एकदमै जरुरी छ है। जुन कि हामी लेख्छौँ यसबाट समान अन्तर। यदि यस्तो क्वेसन्स आएमा हाम्रो यो समान अन्तर डी निकाल्नको लागि जुन कि एउटा फर्मुला हुन्छ बी माइनस ए बटे जुन कि एन प्लस 1 हुन्छ, यो फर्मुला हो। जुन कि यो यस्तो क्वेसन्स आएमा यसबाट हामी यसरी चाहिँ त्यो समान अन्तर निकाल्न सक्छौँ। यदि कमामा दिएको रहन्छ भने, प्लसमा दिएको रहन्छ भने त्यो अवस्थामा हामी टी2बाट टी1 घटाउँथ्यौँ, तर यसमा यस्तो त छैन। छैन भने हामीलाई यो गर्नुपर्छ। बी को मान कति छ? 20, यसको मान कति छ? 2, र टोटल सङ्ख्या कति छ भनेर त्यो पहिला बुझ्नुपर्छ। 5 प्लस 1 टोटल सङ्ख्या 20बाट 2 घट्छ कति हुन्छ? 18, 6, 6 एकाइ 6, 6 तिरका 18, यानि भन्नुको अर्थ डी को मान कति भयो? 3 भयो। अब यति भइसकेपछि म यता लेख्छु है साथीहरू, म यता मैले यसलाई घेरेँ, तब लेख्नु होला है। नाउ अब जम्मा सङ्ख्या कतिवटा छ भनेर त्यो चाहिँ हामीलाई बुझ्न एकदमै जरुरी छ। अब जम्मा सङ्ख्या कतिवटा छ भनेर त्यो पहिला हामी लेख्नुहोस्। यहाँ लेख्नु होला जम्मा कतिवटा मध्यमाहरू छ? 5वटा छ। एन बराबर हामी कति लेख्छौँ? यहाँ लेख्नु होला 5वटा मध्यमा। अब यसलाई हामी त्यो लेट पनि गर्न सक्छौँ, जुन कि हामी यसलाई जुन कि एम वान पहिलो पद जब ए बाट नै सुरु गरेको छ भने त्यसलाई M two, M three, M four, त्यसपछि एम फाइभ, एम सिक्स, यसरी 1 2 3 4 5, यो 5वटा भयो। यो चाहिँ यसरी हामी राख्न सक्छौँ। यसलाई हामी फ्रेस पनि लेख्न सक्छौँ, एम फोर पनि लेख्न सक्छौँ है। जसरी यसमा एम वान, एम वान भन्ने बित्तिकै एम टूबाट नै सुरु भयो, किनकि पहिलो पद अलरेडी ए दिएको छ। यसको ए प्लस के हुन्छ? डी हुन्छ। ए को मान चाहिँ कति आएको छ यो कुरा पहिला हामी बुझ्नुहोस्। जसरी ए को मान हाम्रो यहाँ पहिलो पद 2 दिएको छ, डी भन्नुको 3, त 2 र 3 कति हुन्छ? 5 हुन्छ। यो बुझ्नुपर्छ हामीलाई। त्यस्तै एम थ्री, एम थ्री भन्नुको 1 कम ए प्लस 2 डी हुन्छ, यो फर्मुला हो है। ए को मान 2, त्यस्तै 2 इन्टु डी को मान कति हो? 3। अब म यसलाई डाइरेक्टली लेख्छु, 3 दुना 6, 6 2 8, हामी यसरी लेख्छौँ। त्यस्तै एम फोर हामी लेख्छौँ, ए प्लस थ्री डी हुन्छ, 2 प्लस थ्री इन्टु कति? अब यहाँ हेर्नुहोस्, थ्री इन्टु हामी कति लेख्छौँ? डी को मान 3 छ, 3, 3 3 9, 9 2 11, यानि यसको मान पनि 11। त्यसपछि एम फाइभ जुन कि ए प्लस फोर डी हुन्छ, 2 प्लस 4 इन्टु कति लेख्छौँ हामी? 3, 4 3 12, 13 कि 14, कति भयो? यसलाई हामी जोड्छौँ भने 14 हुन्छ। त्यस्तै एम सिक्स हामी गर्छौँ, ए प्लस के हुन्छ यसको? फाइभ डी हुन्छ। के हुन्छ? Five D. अब यसको लागि चाहिँ हामी लेख्छौँ 2 प्लस 4 इन्टु 4 लेखिरहेछौँ 5, यो 5 इन्टु कति हुन्छ? 3, 5 तिहाई 15, 15 2 17। अब हेन्समा लेख्छौँ यहाँ एनसी।
अब पाँचवटा पदको मान हाम्रो यो भयो। यो लास्टको नम्बर हामी लेख्छौँ, 5 लेख्छौँ, 8 लेख्छौँ, 11 लेख्छौँ, 14 लेख्छौँ, 17। यो पाँचौँवटा पदको चाहिँ मान चाहिँ यो नम्बर भयो भनेर यसरी चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ। यदि यस्तो क्वेसन्स एसईमा आयो भने सिक्वेन्स एन्ड सिरिज अन्तर्गत छ, यो क्वेसन्सलाई हामी यो तरिकाले चाहिँ हामी यसलाई सोल्भ गर्न सक्छौँ है साथीहरू। यो क्वेसन्सलाई तपाईँहरू एकचोटि राम्रोसँग स्पष्ट रूपमा तपाईँहरू हेरिहाल्नुहोस्, किनकि यदि यस्तो क्वेसन्स आयो भन्नेमा यसमा चाहिँ यो समानान्तर जुन दिएको छ, यो समानान्तर चाहिँ हामी निकाल्ने बेलामा यो फर्मुला अप्लाई गर्नुपर्छ है। जसरी यदि यस्तो कमामा दिन्छ भने त्यतिखेर त टी2बाट T1 चाहिँ हामी घटाउने गर्थ्यौँ, तर त्यस्तो त छैन। त्यही भएर यदि यसमा छ भने यस्तो यो नम्बरबाट चाहिँ हामी यो तरिकाले चाहिँ यसलाई सोल्भ गर्न सक्छौँ है। ल, यो क्वेसन तपाईँको चाहिँ एकदमै भिभिआई, एकदमै इम्पोर्टेन्ट छ, हाम्रो एसई को लागि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। कुन ग्यारेन्टी हो, कुन कतिखेर कस्तो खालको क्वेसन सोधिदिन्छ, तर यो मोडल हो, सेम मोडल। यदि त्यसमा हाम्रो रेफरेन्स नम्बर पनि राख्न सक्ला। यदि यस्तो तरिकाले यदि क्वेसन सोधिदियो भने हामी यो तरिकाले चाहिँ एकदमै सरल तरिकाले अनि सिम्पल तरिकाले चाहिँ हामी के गर्छौँ, यसरी चाहिँ हामी यसलाई सोल्भ गर्न सक्छौँ है साथीहरू। यदि राम्रो लाग्यो भने मेरो भिडियोको चाहिँ एउटा लाइक, एउटा कमेन्ट र एउटा सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनकि सब्सक्राइब गरेपछि जतिखेर म भिडियो अपलोड गर्छु तपाईँहरू नजिक तुरुन्त चाहिँ पुग्ने गर्छ। त्यही भएर यस्तो यस्तो मौकाको फाइदा चाहिँ नगुमाउनुहोस्। यस्तो यस्तो भिडियो तपाईँ एकदमै अनिवार्य रूपमा हेर्नुहोस्, किनकि हाम्रो यस इक्जामको लागि एकदमै सरल चाहिँ हुने गर्छ, एकदमै सिम्पल हुन्छ, ताकि यस्तो क्वेसन आयो भने आएमा यो तरिकाले चाहिँ हामी यसलाई सोल्भ गर्न सकौँ है साथीहरू। ल, आजको लागि यति नै, फेरि म अर्को भिडियो अवश्य नै लिएर आउनेछु। ल, आजको लागि यति नै। ल,